क्षितिज इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल तथा एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष आदरणीय सर कृष्ण प्रसाद भूसाल को निर्ममतापूर्वक हत्या भएको आज झन्डै 35 दिनभन्दा बढी बितेको छ। न्यायको लागि यो आन्दोलनमा सहभागी हाम्रो गौरीगंगा वासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, पत्रकार मित्रहरू र यो आन्दोलनलाई नियालिरहनुभएका सम्पूर्ण महानुभावहरू, अहिले हामी विश्व कोरोना भाइरसको महामारीको सङ्कटमा छ, हामी सडकमा छौँ। हामी पटक पटक भन्दै आएका छौँ, कृष्ण सरको जसरी हत्या भएको छ, भूसाल सरको जसरी चाहिँ हत्या गरिएको छ, यो घटनाको निष्पक्ष ढङ्गले छानबिन गर र हत्यारालाई हदैसम्मको कानुनी कारबाही गर भन्ने मागसहित हामी यो सडकमा छौँ। हामीले सङ्घर्ष समिति पनि गठन गर्यौँ। सङ्घर्ष समिति पछि गठन भयो र स्वतःस्फूर्त रूपमा हाम्रो यो आन्दोलन जनस्तरबाट आफै अगाडि बढेको सबैलाई थाहा छ। कसैले निर्देशित गरेर, कसैले सङ्गठन बनाएर, कसैले औपचारिक रूपमा आग्रह गरेर हामी कोही पनि सडकमा आएका छैनौँ। जब जनस्तरबाट स्वतः आन्दोलन अगाडि बढ्यो, त्यस पछाडि यसलाई व्यवस्थित गर्नुपर्छ, सही दिशामा अगाडि बढाउनुपर्छ र नेतृत्व दिनुपर्छ भनेर सङ्घर्ष समिति पनि गठन भयो र समन्वय समिति पनि गठन भयो, आवश्यक समन्वय गर्नका लागि घटनाका बारेमा। हामी गौरीगंगावासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, हामी आन्दोलनकारीहरू हत्यारालाई सार्वजनिक गर, घटनाको निष्पक्ष ढङ्गले छानबिन गर, हत्यारालाई कानुनी कारबाही गर, पीडित परिवारलाई न्याय दे भनेर हामी सडकमा छौँ। र दुःखको कुरा, कतिपय मान्छेहरू हाम्रो यो गौरीगंगा भित्रकै कतिपय मान्छेहरू यस्ता पनि छन् जो पर्दा पछाडिबाट यो आन्दोलनको विरुद्धमा भूमिका खेल्दैछन्। हामीले सबै बुझेका छौँ। आन्दोलनमा सहभागी को को छन्, अलि चर्का भाषण कसले गर्छ, आन्दोलनलाई अलिकति अगुवाई कसले गर्न खोज्दैछ, अलि बढी सक्रिय को छ, यसो पुलिसका नजिक हुने, पुलिस प्रशासनको कुरा छोडौँ, त्यो उसको आफ्नो कुरा भयो। तर मैले भन्न खोजेको के हो भने जो हाम्रो यो नेपालीमा एउटा भनाइ छ नि, काग धेरै बाठो भयो भने दिशा खान्छ भन्छन्। कैयौँ मान्छेहरू यो कसैले मलाई मेरो भूमिका कसैलाई थाहा छैन भन्ने सोच्या होला, तर पुलिसलाई फोन गर्न लगाउने, यो त्यो रूपमा मानसिक रूपमा कमजोर बनाउन खोज्ने, दुस्साहस गर्ने, आन्दोलनलाई कसरी दबाउन सकिन्छ, दुई चार जनालाई फोन गर्यो भने त चुपचाप लाग्छन् कि सबै, ती अगुवाहरू आइदिएन भने अरू यसै सेलाउँदै जान्छ कि जस्तो जो यो मान्छेहरूको यो मनोविज्ञान देखिन्छ, हामीले सबैले चिनेका छौँ। अहिले यहाँ नाम कसैको नलिउँ, तर पर्दा पछाडिबाट पुलिसलाई फोन गरेर हाम्रा नम्बर दिने, सकेसम्म कसरी कमजोर बनाउन सकिन्छ, त्रसित बनाउन खोज्ने, यस्ता प्रकारका दुस्साहस गर्ने मान्छेहरूलाई पनि हामीले चिनेका छौँ। पालो आउँछ सबैको। अहिले हामी जति पनि मान्छेहरू रोडमा छौँ, कोही रहरले यहाँ आएको छैन, कोही भाषण गर्न नपाएर पनि आएको छैन, कोही काम नपाएर पनि आएको छैन। सबैको पीडा के हो भने भूसाल सरको निर्ममतापूर्वक हत्या भयो, घटनाको निष्पक्ष ढङ्गले छानबिन भएन, उहाँलाई न्याय दिने सम्भावना देखिएन। त्यस कारणले गर्दाखेरि निष्पक्ष ढङ्गले छानबिन होस्, पीडितले न्याय पाओस् भन्ने उद्देश्यले हामी रोडमा आएको हो। अहिले जो मान्छेहरू पछाडि पछाडिबाट फोन गर्छन्, तिनको परिवारको सदस्य मारियो भने के हुन्छ हालत? त्यस कारणले गर्दाखेरि मानवता नै नभएका कायरहरू, मान्छे मारिएको छ, हत्या भएको छ, सके सपोर्ट गर्ने, नसके चुप्पो बस्दिने त कता छ कता छ, उल्टो दबाउन कसरी सकिन्छ, अनेक प्रकारका हरकत गर्ने मान्छेहरू छन्। बिस्तारै सबैको पालो आउँछ। म धेरै बाठो भए, मेरो भूमिका कसैलाई थाहा छैन भन्ने यहाँ कसैले नमाने हुन्छ, पहिलो कुरा। र अर्को कुरा के हो भने हामी अहिले आन्दोलनमा छौँ। जनस्तरबाट स्वतः रूपमा आन्दोलन उठिसकेपछि आम गौरीगंगावासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू सबै अहिले सडकमा हुनुहुन्छ न्यायका लागि, हत्यारालाई सार्वजनिक गर भन्ने हाम्रो माग छ। स्वतःस्फूर्त रूपमा आन्दोलन उठ्यो, त्यस पछाडि सङ्घर्ष समिति गठन भयो। हामीले हदैसम्मको संयमता अपनाएको हो।
ठिक छ नि त, छानबिनको प्रक्रिया अगाडि बढ्दैछ भने समन्वय गरौँ, समन्वय समितिलाई चाहिँ अहिले समन्वय गर्ने जिम्मा दिउँ, सङ्घर्षका कार्यक्रम केही दिनलाई स्थगित गरौँ, पुलिस प्रशासनलाई पनि छानबिन गर्न सजिलो होस् भन्नका लागि हामीले आन्दोलन स्थगित गर्ने निर्णय गर्यौँ 5 गतेसम्म। त्यसको परिणाम के हुन गयो भने पुलिस प्रशासन राज्यका चाहिँ दलाल प्रवृत्तिका भ्रष्ट मान्छेहरू, हत्यारालाई संरक्षण गर्न चाहनेहरू, आन्दोलन जब चाहिँ हामीले स्थगित गर्यौँ उनीहरूको मनोबल बढ्न गयो। पुलिसले धन्न धन्नै झन्डै चाहिँ रिपोर्ट सार्वजनिक गर्न खोजेको थियो, आफ्नो प्रतिवेदन सार्वजनिक गर्दै थियो। भूसाल सर त कसैले हत्या गरेको होइन, उहाँ आफ्नै कारणले मर्नु भएको हो भन्ने ढङ्गले चाहिँ पुलिस त्यो प्रतिवेदन सार्वजनिक गर्न खोज्दै थियो। तर जब हामीले 5 गतेबाट सांकेतिक रूपमा आन्दोलन सुरु गर्दै अहिले सशक्त ढङ्गले जो हामी सडकमा छौँ, यसको परिणाम हो हिजो अब के कति साँचो हो, पुलिसले यहाँको सुरक्षा समितिले चाहिँ सीबीआई माग गर्ने र घटनाको नयाँ ढङ्गले अध्ययन गर्ने, त्यसका लागि माथि केन्द्रमा चाहिँ आग्रह गर्ने भन्ने निर्णय गरेको छ भन्ने हामीले सुन्यौँ। उसले केन्द्रबाट सीबीआई पठाउँछ पठाउँदैन, अनुसन्धान गर्छ गर्दैन, अहिलेकै छानबिनमा सहभागी भएका मान्छेहरूको प्रभावमा पर्छ या कसरी अगाडि जान्छ त्यो उसको कुरा हो। तर हाम्रो आन्दोलन यदि हामीले चाहिँ स्थगित गरेको भए, हामी चुप लागेको भए, हाम्रो आन्दोलन सेलाएको भए यो घटनालाई फेरि नयाँ ढङ्गले अध्ययन गर्ने, अनुसन्धान गर्ने, सीबीआई माग गर्ने कुरा हुँदैन थियो। त्यसकारणले मैले भन्न खोजेको के हो भने राज्यको प्रवृत्ति कस्तो छ भने आन्दोलन नगरेसम्म, हजारौं हजार मान्छे रोडमा नआएसम्म, चौकी नघेरेसम्म, ढुङ्गामुढा नगरेसम्म नसुन्ने राज्य छ यो, बाध्य बनाउँछ। होइन भने हामीले 5-6 दिन स्थगित गर्दा, एक हप्ता आन्दोलन स्थगित गर्दाखेरि सत्य तथ्य बाहिर ल्याउने प्रयास गर्नुको साटो चाहिँ आफै मरेको भनेर घटनालाई चाहिँ त्यहीबाट यो आन्दोलन पनि तुवाइदिने, सारा सबै जम्मै आफै मर्या रहेछ मान्छे भन्ने ढङ्गले चाहिँ यो उल्टातिर बाङ्गिन खोजेको हामीले देखेका थियौँ। अर्को कुरा के हो भने आन्दोलन म आउँछु आउँदैन त्यो बेग्लै कुरा हो, म डराएर घर पनि बस्न सक्छु त्यो मेरो कुरा हो, अर्को मान्छे डराएर नआउला उसको कुरा हो। तर न्यायका लागि चालिएको आन्दोलन कोही दुई चारजना मान्छे घर बसेर रोकिन्न। जब मान्छेलाई अन्याय हुन्छ, जब मान्छेले न्याय पाउँदैन, जब मान्छेको चित्त बुझ्दैन, जब राज्यले पीडितलाई न्याय दिन सक्दैन, तब कोही पनि चुप लागेर बस्दैन। एउटा असल नागरिकलाई कसैलाई पनि अन्याय सह्य हुँदैन। त्यस कारणले गर्दा अहिले हाम्रो कुरा के हो भने हामीलाई अन्याय सह्य छैन। पुलिस प्रशासनले के चाहिँ अहिलेसम्म बाहिर ल्याएको छ? छैन नि। अनुसन्धानबाट अहिलेसम्म बाहिर ल्याएको कुरा के हो? यसो आन्दोलनकारीको कुरा बुझ्ने, पीडित परिवारको मनसाय बुझ्ने, के कस्तो छ माहौल परिस्थिति बुझ्ने, कमजोर पाए चाहिँ कमजोर पायो भने आफै मर्या हो, प्रतिवेदन सार्वजनिक गरिदियो, सिद्धियो। कतिपय मान्छेले भन्छन् निर्मला पन्तको जस्तो हत्याको कुरा छ, बलात्कार पछिको हत्या, त्यत्रो आन्दोलन गरेर त केही भएन, यो के हुन्छ? यो भ्रममा नपर्न हामी सबैलाई आग्रह गर्छौँ। हेर्नु होला, निर्मला पन्तको आन्दोलन यसै सिद्धियो, सेलायो, केही पनि हुन्छ भन्ने हुँदैन भन्ने कसैलाई लाग्यो होला, त्यो लाग्नु पनि स्वाभाविकै हो। तर दोषी कटघरामा आउनै पर्छ एकपटक। अहिले जति ठुलो तराई मधेसतिरको अहिले म ठ्याक्कै जिल्ला बिर्से के आलम नाम गरेको मान्छे आफू सत्ताको नजिक हुँदाखेरि, सत्तामा आफ्ना मान्छेहरूको हालीमुहाली हुँदाखेरि कैयौँ मान्छेहरूलाई जो 8-10 जनालाई चाहिँ त्यो जिउँदै चाहिँ खाडलमा पुरेर मार्ने आलम छ नि, अहिले आएर 10-12 वर्षपछि आएर चाहिँ अहिले समातिएको छ। त्यस कारणले गर्दा अहिले सत्तामा भएका मान्छेहरू सधैँ सत्तामा रहन्नन्। अहिले गृहमन्त्री आफ्नो भएका कारण त्यो निर्मला पन्तका हत्याराले चोचो मोचो मिलाएर बाँचे जस्तो, कोही अर्को पुलिसको हाकिम अहिले आफ्नो भएर बाँचे जस्तो, सधैँ परिस्थिति एउटै अनुकूल हुँदैन। 12 वर्षपछि खोलो पनि फर्किन्छ भन्छौँ नि हामी, हाम्रो सामान्य भनाइ। त्यस कारणले गर्दा मेरो आग्रह के हो भने सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई हामीले निराश हुनुपर्ने छैन। जसरी अहिले चाहिँ 2-4 महिना 2-4 दिन लुकेर घटनालाई छिपाएर हत्याराले म बचिहालौँला भन्ने सोच्या होला, अनि अब त यो आन्दोलन पनि तुइयो, केही पनि हुँदैन, म त बाँचे भन्ने सोच्या होला। पाप धुरीबाट कराउँछ, दिन एक दिन अवश्य पनि हत्यारा एक दिन एक दिन कानुनको फन्दामा आउनै पर्छ। त्यस कारणले गर्दा कुरा के हो भने आन्दोलन कति दिन गर्ने, कति महिना गर्ने, सङ्घर्ष भन्ने कुरा चान्चुने कुरा होइन, यो वर्षौं चल्न सक्छ। त्यस कारणले गर्दा न्यायका लागि जो हाम्रो आवाज हाम्रो दब्नु हुँदैन, हामी चुप लाग्नु हुँदैन, हामी निरन्तर अगाडि बढ्नुपर्छ। हत्यारा सार्वजनिक गर्न राज्य कुनै न कुनै दिन बाध्य हुन्छ। कैयौँ घटनाहरू तपाईँहरूले हेर्नुहोस्, जति लुकाउन खोजेका छन्, बेला आउँछ जो अहिले सेरोफेरोको पनि कुरा हुन्छ नि, कतिपय ठाउँहरूमा पत्ता लागेन, यो भएन भएन भन्ने कुरा। राज्य सत्तामा भएका मान्छेहरू जो आफै हत्यामा संलग्न हुन्छन्, उनीहरूकै संरक्षणमा केही समयसम्म कति दबाउन सक्छन् त्यो बेग्लै कुरा हो। तर सत्ता शक्ति त्यो सधैँ आफू अनुकूल हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भने हामी भूसाल सरको न्यायका लागि भूसाल सरका हत्याराहरू जसले निर्ममतापूर्वक कायरतापूर्वक उहाँको हत्या गरेको छ, हामी कोही पनि एक इन्च विश्वस्त छैनौँ। आफै हत्या आफै चाहिँ आफ्नै कारणले उहाँको मृत्यु भएको भन्ने कुरा जो भ्रममा पार्न खोज्दैछ, कुनै पनि हालतमा हामीलाई त्यो के अरे स्वीकार्य छैन। त्यस कारणले गर्दाखेरि न्यायका लागि हामी सडकमा छौँ। हामी कोही यहाँ पागल पनि छैनौँ, कोही बौलाएर आएका पनि होइनौँ, हामी काम नपाएर आएका पनि होइनौँ, हामी थाकेका पनि छैनौँ, हामीले गलत आवाज उठाएका पनि छैनौँ। हाम्रो कुरा त के हो भने राज्यलाई हामीले शान्तिपूर्ण ढङ्गले माग गरेको कुरा के हो भने भूसाल सरको निर्ममतापूर्वक हत्या भएको छ, पीडित परिवारलाई न्याय दे, घटनाको निष्पक्ष ढङ्गले छानबिन गर, दोषीलाई कडाभन्दा कडा कारवाही गर, हत्यारालाई सार्वजनिक गर भन्ने हाम्रो माग हो। तर अहिले यसलाई कमजोर ठान्छ भने अहिले यो हत्यारालाई संरक्षण गर्नेहरू होइन, सत्ताको भरमा, पावरको भरमा, बन्दुकको भरमा, एउटा कुर्सीको भरमा जो चाहिँ आफ्नो ज्यादती देखाउनेहरू छन्, पालो तिनीहरूको पनि आउँछ। त्यस कारणले गर्दा कुरा के हो भने न्यायका लागि थालिएको हाम्रो आन्दोलन हामी रोक्दैनौँ, हामी अगाडि बढाउँछौँ र एक न एक दिन हत्यारा सार्वजनिक हुन्छ, मलाई विश्वास छ। त्यस कारणले गर्दाखेरि हामी सबैको पीडा न्याय चाहिएको छ हामीलाई। राज्यलाई हामीले शान्तिपूर्ण ढङ्गले हामीलाई न्याय दे भनेका छौँ, तर यसैमाथि हाम्रो आन्दोलनमाथि दमन गर्ने, अनेक प्रलोभनमा पार्न खोज्ने, फकाउन खोज्ने, धम्क्याउन खोज्ने अनेक हरकत गरेर यो आन्दोलनलाई चाहिँ रोक्न सकिन्छ कि भन्ने कसैले त्यो नसोचे हुन्छ, त्यो दुस्साहस कसैले नगरे हुन्छ। र हाम्रो आग्रह के हो भने ठिक छ, सामाजिक दूरी कायम गरौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढौँ। हाम्रो आन्दोलन एक न एक दिन अवश्य हाम्रो आन्दोलनको जित हुन्छ, हामी सफल हुन्छौँ। हामीले एउटा असल शिक्षा प्रेमी, समाजसेवी, एउटा शालीन व्यक्तित्व, एनपाप्सनका केन्द्रीय उपाध्यक्ष, यो क्षेत्रकै पनि अग्रणी व्यक्तित्व हामीले गुमाउनु पर्दाको पीडा हामीलाई छ, तर हामी शान्तिपूर्ण ढङ्गले न्यायका लागि चाहिँ आन्दोलनमा छौँ। र अहिले हाम्रो यो आन्दोलनलाई फेरि पनि कसैले कमजोर ठान्छ, ठिक छ, यसै चाहिँ ढिसमिस गरौँला, यो घटना चाहिँ यो आन्दोलनलाई यसै तुहाउँला होइन भन्ने कसैले सोचेको छ भने त्यो कल्पना नगरे हुन्छ। हत्याराहरू सार्वजनिक हुनुको विकल्प छैन, पीडित परिवारले न्याय पाउनुपर्छ र जबसम्म यो घटनाको निष्पक्ष ढङ्गले छानबिन भएर हत्यारालाई कानुनी कारवाही हुँदैन तबसम्म हाम्रो आन्दोलन स्थगित हुँदैन। न्यायको लडाइँ लड्न हामी पछि पर्दैनौँ। हामीले शान्तिपूर्ण ढङ्गले हाम्रा कार्यक्रमहरू अगाडि बढाएका छौँ, तर राज्यले यो वा त्यो रूपमा हामीलाई दमन गर्ने दुस्साहस गर्यो भने हामी कुनै पनि हालतमा चुप लाग्ने पक्षमा छैनौँ। त्यस कारणले गर्दा भूसाल सरकार हत्याराहरू, निर्ममतापूर्वक हत्या गर्ने कायरहरू मुर्दाबाद। न्यायका लागि थालिएको हाम्रो यो आन्दोलन जिन्दाबाद। पीडित परिवारलाई, आम गौरीगंगावासीलाई हामीलाई न्याय चाहिएको छ। त्यसैले न्यायका लागि थालिएको आन्दोलनमा सहभागी भइदिनका लागि म सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई पनि म अनुरोध गर्दछु। र हामीले यो आन्दोलन परिचालन गर्नका लागि एउटा आर्थिक कमिटी पनि बनाएका छौँ। विभिन्न विद्यालयका शिक्षक साथीहरू पनि यहाँ हुनुहुन्छ होला, प्रसरहरू पनि यहाँ हुनुहुन्छ होला। यहाँहरूलाई पनि आफ्नो विद्यालयको तर्फबाट सहयोग गरिदिन हाम्रो आग्रह छ। र सँगसँगै सामुदायिक भवनहरू, वडा कार्यालयहरू, सङ्घ संस्थाहरू, सबै न्यायप्रेमी जनसमुदायलाई चाहिँ हाम्रो आग्रह के हो भने न्यायका लागि थालिएको यो हाम्रो आन्दोलनलाई चाहिँ सक्दो सहयोग यहाँहरूले गरिदिनुहोस्, यो आग्रह हामी गर्न चाहन्छौँ। अर्कालाई पर्दा अहिले अर्काको कुरा नजिक र पराईको कुरा होइन, भोलि त्यो आफ्नै परिवारलाई त्यो समस्या पर्यो, आफ्नै घर परिवारमा त्यो आयो भने के हुन्छ? त्यसैले यो कुरा मैले कता जोड्न खोजेको हो भने जो कतिपय मान्छेहरूको अहिले विवेकले उल्टा काम गर्दैछ, दुनियाँभरिका चाहिँ पुलिसका हाकिमसँग फोन गर्ने, बडा गजबले चाहिँ चोचोमोचो मिलाउने, अनि फलाना फलाना चाहिँ यहाँ यस्तो छन् भनेर जो यहाँबाट चाहिँ रिपोर्टिङ गर्ने जो मान्छेहरू छन्, हो तिनीहरूको बुद्धि जब आफूले ठक्कर खान्छन् तब पलाउँछ। त्यस कारणले गर्दा न्यायका लागि थालिएको हाम्रो आन्दोलन हत्यारालाई सार्वजनिक नगरेसम्म हामी रोक्ने पक्षमा छैनौँ। यही कुरा राख्दै आन्दोलनबाट कोही भाग्ला, एक दुईजना व्यक्ति भाग्छन्, त्यो बेग्लै कुरा हो, तर न्यायप्रेमी सिङ्गो जनता भाग्दैन। त्यस कारणले गर्दाखेरि सबैलाई यो आन्दोलनमा सहभागी भइदिन आग्रह गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
न्यायको पक्षमा सङ्घर्ष गर्न आउनुहुने सम्पूर्ण सङ्घर्षरत आम सबैमा नमस्ते। आज निकै धेरै समय भइसक्यो, हामी यही रोडमा छौँ। के का लागि छौँ भने न्यायका लागि छौँ। हामीलाई न्याय चाहियो भन्नका लागि हामी रोडमा छौँ। यो सबै कुरा नेपालमा हुन्छ। हेर्नुहोस्, अरू कुनै देशमा न्याय माग्नका लागि रोडमा आउनु पर्दैन, तर नेपालमा जबसम्म नेपाली जनता रोडमा आउँदैन तबसम्म कसैले पनि न्यायको अनुभूति गर्न पाउँदैन। त्यसको लागि आज म कुनै कृष्ण भूसाल सरको पक्षमा वकालत गर्दै छैन, म आज कुनै कृष्ण सरको परिवारको प्रति वकालत गर्दै छैन, म आज उहाँको छोराछोरीप्रति पनि वकालत गर्दै छैन। आज म यो सङ्घर्षमा किन सहभागी छु, यो सङ्घर्ष मलाई किन सहभागी जनाउन मन लाग्यो भन्ने विषयमा तपाईँहरूको बीचमा मेरो आफ्नो जिज्ञासा, मेरो आफ्नो सोच तपाईँहरूको बीचमा राख्न म उपस्थित छु। आज कृष्ण सरको हत्या भयो, उहाँ अब फर्केर आउनुहुन्न। हामीले उहाँको परिवारका लागि धेरै साथीहरूले सहानुभूति देखाउने कुरा एउटा कुरा छ, तर म चाहिँ आफ्नो छोराको लागि, आफ्नो श्रीमतीको लागि र म आफ्नो स्वयंको न्यायका निमित्त आज यहाँ तपाईँहरूको बीचमा म छु। यहाँ कतिपयलाई लाग्न सक्छ कृष्ण भूषालको हत्या भयो, उहाँको हत्यारा कानुन त खोजी भइरहेको छ, कुनै दिन कानुनले सजाय देला भन्ने कुरा लाग्न सक्छ। कतिपय धेरै साथीहरू त्यो विषयमा अलमलमा हुनुहुन्छ। उहाँ मर्नुभयो, उहाँको हत्या भयो, हामी किन रोडमा जाने, हामीले किन सङ्घर्ष गर्ने भनेर धेरै मान्छेलाई लागेको हुनसक्छ। तर आज कृष्ण सरको हत्या हुने कुरा भोलि हाम्रो हत्या हुन्छ। आज कृष्ण सरको परिवार जुन अन्यायमा पर्नु भएको छ, उहाँको छोराछोरी जसरी अन्यायमा पर्नु भएको छ, भोलि मेरो छोराछोरी, म स्वयं, मेरो श्रीमती सबै अन्यायमा पर्नेछ। त्यस कारणले गर्दा हामीले हाम्रो न्यायका निमित्त यो आन्दोलनमा सहभागी हुने हो। यहाँ अब धेरै देखिन्छ, स्वभावले अलिक खरो बोल्ने मान्छे म, धेरै मान्छेले मलाई त्यसरी नै बुझ्छन्। यसो हेर्दै गर्छु म, कतिपय मान्छेहरू जनप्रतिनिधि भएर हामी बोल्नुहुन्न भन्ने छ, कतिपय मान्छेहरू हामी सरकारका मान्छे हौँ, हाम्रो पार्टी दुई तिहाईको सरकारमा छ, त्यस कारणले हामी बोल्नुहुन्न भन्ने छ। तपाईँ जनताबाट निर्वाचित भइसकेपछि तपाईँ कसको जनप्रतिनिधि? तपाईँ चाहिँ पार्टी, तपाईँ पार्टी कसको पार्टी? जब जनताले न्यायका निमित्त रोडमा आउनुपर्छ, जनता न्यायका निमित्त रोडमा तडपिनुपर्छ भने तपाईँ हामी जनताको पक्षमा नबोलेर कसका पक्षमा बोल्दैछौँ? हामी हत्याराको पक्षमा बोल्ने, हामी अन्यायको पक्षमा बोल्ने? हामी जहिले पनि जनताको पक्षमा बोल्नुपर्छ, हामी अन्यायको विरुद्धमा बोल्नुपर्छ, न्यायको पक्षमा बोल्नुपर्छ। यहाँ मैले दुईटा घटना घटेको छ। सुरुमा कृष्ण भूषाल सरको हत्या भएको छ, त्यसपछि रुकुममा एउटा घटना घटेको छ। रुकुमका सबै जनप्रतिनिधिहरू त्यो रुकुमको त्यो जुनसुकै जस्तो सुकै खालको घटना होस्, तर सबैले आवाज उठाए, यसको निष्पक्ष छानबिनका लागि भनेर आवाज उठाए। सबै सांसदहरू बोले, सबै प्रतिनिधि सभाका सांसद बोले, प्रदेश सभाका सांसद बोले, जनप्रतिनिधि सबै बोले। तर कृष्ण प्रसाद भूषालको हत्यापछि आज निकै लामो समय भयो, एक महिना 2-3 दिन कटिसकेको छ, तर यहाँबाट निर्वाचित भएर गएका प्रदेश सभा सदस्य बोलेका छैनन्, यहाँबाट निर्वाचित भएर गएका सङ्घीय सांसद बोलेका छैनन्, यहाँबाट निर्वाचित भएर गएका जननिर्वाचित सदस्यहरू बोलेका छैनन्। यो कति ठुलो विडम्बना हो। यहाँ कतिपय मान्छेहरूले यहाँ यो आन्दोलनलाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने सोचिरहनु भएको छ। आन्दोलन सेफ ल्यान्डिङ गर्ने होइन। जबसम्म तपाईँ हामीले न्याय पाउँदैनौँ, जबसम्म आज कृष्ण प्रसाद भूषालको हत्या भएको छ, तपाईँ हामी कोही सुरक्षित छैनौँ। कृष्ण प्रसाद भूषाल सर र मेरो आफ्नो व्यक्तिगत सम्बन्ध पनि छ। कृष्ण प्रसाद भूषाल सर र मेरो उहाँको छोरा र मेरो छोराको पनि त्यही खालको सम्बन्ध छ। मेरो छोराले मलाई जहिले पनि प्रश्न गर्छ, बाबा आज तपाईँ कहाँ जाँदै हुनुहुन्छ? म भन्ने गर्छु आन्दोलनमा। हाम्रो प्रिन्सिपल सरको न्यायका निमित्त मेरो छोराले भन्छ, अनि मलाई बडा पीडा हुन्छ। मैले उसलाई केही पनि भन्दैन, बाबु म आन्दोलन गर्न जाँदैछु। उसले मलाई भन्छ हत्यारालाई कारवाही होस् बाबा। वास्तवमा यो पीडा कति पीडा छ, सारा अभिभावक त्यही पीडामा छ, बच्चाहरू त्यही पीडामा छ, उहाँको छोराछोरी, आमा बुवा, आफन्त, इष्टमित्र, यहाँका छरछिमेक सबै त्यही पीडामा छ भने यहाँ कतिपय मान्छेलाई राजनीतितिर सोच गइरहेको छ, कतिपय मान्छेलाई यहाँ चाहिँ यो भड्काउनेतिर सोच गइरहेको छ भने आज साँच्चै भन्ने हो भने न्यायका निमित्त सोचेर यो न्याय चाहिन्छ, कृष्ण सरको लागि होइन हाम्रो लागि चाहिन्छ भनेर चाहिँ उहाँहरूले दिमागमा घुसाउनु भएको छैन। यो कृष्ण सरको फगत उहाँको ज्यान गयो, यो उहाँको ज्यानसँग सरोकार हो, हामी बाँच्नुपर्छ भन्नेसँग सरोकार छ। त्यस कारणले गर्दा अब यो आन्दोलन उठिसक्यो। यहाँ केही मान्छेहरूलाई, यहाँ दुई तिहाईका सरकारका मान्छेहरूलाई पनि भन्नुपर्छ तपाईँहरूले, म पनि जनप्रतिनिधि हुँ, मैले पनि तपाईँहरूलाई भन्नुपर्छ। जब अहिले कृष्ण सरको परिवारहरू एक्लै हुनुहुन्छ, उहाँले न्यायको निमित्त रोडमा आइरहनु भएको छ भने यहाँ दुई तिहाई भन्ने मान्छेहरू खै, दुई तिहाईका सरकारका भन्ने मान्छेहरू खै, दुई तिहाई सरकारका हामी प्रतिनिधि भन्ने मान्छेहरू खै? यहाँ चाहिँ आज आज जनताको पक्षमा तपाईँहरू बोल्नुहोस् भन्दा उहाँ डराएर भाग्नुहुन्छ। भाग्ने मान्छे कायर मान्छेहरू कहीँ राजनीति गर्छ, नेता हुन्छ? आउनुहोस्, तपाईँहरूको हामी यो खुलेर भन्छु म, यदि कसैले हामीलाई कृष्ण सरको हत्यारालाई कारवाही गर भन्दैमा कारवाही गर्छ भने हामी तयार छौँ, म तयार छु। त्यो हामी सबैले लिनु पर्यो नि। यहाँ आज कुनै कृष्ण सरको सहानुभूति प्रकट गर्नु जरुरी छैन। आफ्नो लागि कुरा गरौँ न, त्यो हामी हाम्रो लागि हामी बोलौँ न। हामी यति धेरै निरीह बन्ने, हामी यति धेरै परनिर्भर बन्ने, नेताको आदेश कुर्ने। म आज अर्को कुरा पनि भन्न चाहन्छु। यहाँ चाहिँ सीबीआई आउने कुरा, यहाँ चाहिँ प्रहरीले अनुसन्धान गर्ने कुरा यति हास्यास्पद छ। ठुला ठुला घटनाहरू मिल्छन् यहाँ, राजनीति पावर, ठुला ठुला राजनीति पावर लाग्छन्। यहाँ अहिले एउटा चाहिँ बजारमा ठुलो चाहिँ मार्केटमा एउटा हल्ला छ, मसुरियाका मान्छेहरू ठुला नेता भएनन्। यहाँ चाहिँ पीडितको पक्षमा राम्रोसँग चाहिँ वकालत गरिएन, प्रमाणहरूलाई जोगाउने काम गरिएन। त्यो सबै कामको जिम्मा त नेपाल प्रहरीलाई हो नि, प्रशासनलाई हो नि। त्यसले खै त्यो प्रमाण जोगाएको, त्यसले खै त्यो प्रमाण चाहिँ ल्याएर चाहिँ हत्यारालाई चाहिँ सार्वजनिक गरेको। अझ अहिले आएर यहाँ थ्रेट दिन्छ अरे बेला बेलामा। बीचमा बोल्ने साथीले पनि बोलेर जानुभएको छ। एउटा अहिले आज सायद मैले बोलेँ भने साँझसम्म मलाई कुनै हिसाबले थ्रेट आउन सक्ने सम्भावना हुन्छ यहाँ। यो कुनै न्याय हो? यस्तो खालको न्याय हुन्छ? यस्तो खालको हामी जनता भन्ने? हामीमा एउटा कुरा प्रश्न आउनुपर्छ, मसुरिया भनेको जहिले पनि परिवर्तनको नेतृत्व गरेको ठाउँ हो। तपाईँ हामी सबै परिवर्तनकारी मान्छे हौँ। हामी जहाँ अन्याय हुन्छ त्यहाँ हामी चाहिँ उभिन्छौँ, जहाँ जहाँ जो जसलाई अन्याय पर्छ उसको पक्षमा हामी उभिन्छौँ। त्यस कारणले गर्दाखेरि यो आन्दोलन हेर्नुहोस्, तपाईँ हामी जति पनि आन्दोलनरत छौँ, हामी आन्दोलनमा सहभागी भएका छौँ। यो आन्दोलनलाई बिस्तारै बिस्तारै कसरी कमजोर पार्न सकिन्छ भन्ने कुरा धेरै ठाउँबाट आइरहेको छ। हामीले यो अहिलेको विश्व महामारीको रूपमा रहेको कोरोना भाइरसका लाई पनि हामी व्यवस्था गर्दै हामी रोडमा छौँ। हामी सबैलाई ज्यानको माया छ। कृष्ण सरलाई पनि त्योभन्दा धेरै ज्यानको माया थियो। उहाँले चाहिँ यो कृष्ण सरको यो मसुरिया क्षेत्रमा धेरै ठुलो योगदान छ। शैक्षिक क्षेत्र उठाउने कुरा होस्, सामाजिक क्षेत्र उठाउने कुरा होस्, चाहे राजनीतिक परिवर्तनका लागि होस्, उहाँको ठुलो योगदान छ। त्यो योगदानलाई अहिले यहाँ प्रहरी प्रशासन, यहाँका नेताहरू, यहाँका सांसदहरू, यहाँका मन्त्रीहरू कमसेकम यो हत्या हो भन्ने पक्षमा छैनन्। उहाँहरू के भन्ने पक्षमा हुनुहुन्छ भने तपाईँ हामीले प्रश्न खडा गर्यौँ भने उहाँले चाहिँ बढी जाँड खानुहुन्थ्यो अरे। त्यो विषयमा मेरो पनि कहीँ न कहीँ कुनै न कुनै मान्छेसँग यो विषयमा छलफल हुन्छ। प्रहरीसँग पनि मेरो एक चरण छलफल भएको थियो। उहाँहरूले पनि होइन मसुरियामा नखाए पनि बाहिर त बेसरी खानुहुन्थ्यो भन्ने। हेर्नुहोस्, मान्छे मरेपछि मान्छे फर्केर आउँदैन। उहाँलाई कमसेकम घरको परिवारलाई के हुनु पर्यो भने हाम्रो नजरमा हामीले थाहा पाए अनुसार यहाँ आएदेखि हामीले कृष्ण सरले जाँड रक्सी यसो बदमासी गरेको हामीले कहिले सुनेनौँ। कमसेकम प्रहरीले यो घटना जाँड खाएकै हो भनेर भने पनि उहाँले चाहिँ पोस्टमार्टम रिपोर्टमा ल्याउनु भएको छ। उहाँले हामीलाई सबैले जाँड खाएको भन्नुहुन्छ। म जाँदा पनि त्यही भन्नुभएको थियो, जाँड खाएरै मर्नुभयो भन्नुभएको थियो। के त्यो पोस्टमार्टम रिपोर्टमा बढी जाँड, बढी अल्कोहल भएर उहाँ मरेको डेथ भएको भन्ने लेखा छ? त्यो हो भने हामी मान्न तयार छौँ। तर प्रहरीले यो पनि हिम्मत गर्दैन। उहाँको बढी अल्कोहल भएर मरेको भन्ने पनि हिम्मत गर्न सक्दैन, उहाँको चाहिँ हत्या भएको पनि भन्न सक्दैन। कारण के हो? यहाँ कहीँ न कहीँ राजनीतिक रूपमा संरक्षण छ अपराधीलाई। यो अपराधी कहीँ न कहीँ सुरक्षित भएको महसुस गरिरहेको छ। उसले विभिन्न हिसाबले मान्छेलाई थ्रेट दिने काम गरिरहेको छ। त्यस कारणले गर्दा अब हाम्रो माग के हो भने अहिलेसम्म प्रहरी प्रशासनबाट जस्तो खालको चाहिँ अनुसन्धान भयो, यो अनुसन्धान पुरै त्रुटिपूर्ण छ। यो अनुसन्धान पुरा जिरोबाट सुरु गर्नुपर्छ र यो अनुसन्धानमा खटिएको प्रहरीको जिम्मेवार मान्छे को हो? मैले सुन्ने गर्छु डीएसपी हुनुहुन्छ अरे, कैलाली जिल्लाको डीएसपी। उहाँले चाहिँ गरेको अनुसन्धान यहाँको पीडित सहित हामी सबैलाई मन परेको छैन। त्यस कारणले गर्दा उहाँलाई त्यो जिम्मेवारीबाट हटाएर नयाँ चाहिँ जिम्मेवारी दिएर कमसेकम सीआईबी आएर फेरि जिरोबाट अनुसन्धान प्रक्रिया सुरु गर्नुपर्छ र वास्तवमा पीडित पक्षले चाहिँ न्याय पाउनुपर्छ। यो आवाज बोल्दा हामीलाई कसैले हत्कडी लाउने होइन। यदि यो आवाज बोल्दा हत्कडी लाग्यो भने पनि राम्रै कुरा भयो नि। अन्यायको विरुद्धमा बोल्दा हतियार लाग्छ, हत्कडी लाग्छ भने पनि त्यो सहनुपर्छ। तपाईँ हामी सबै हत्कडी लगाउन तयार हुनुपर्छ। जबसम्म कृष्ण भूषालले न्याय प्राप्त गर्ने कुरा होइन। तपाईँ हाम्रा छोराछोरी र तपाईँ हाम्रा आफन्त इष्टमित्र न्याय प्राप्त गर्ने कुरा हो। यहाँ कृष्ण सरका पक्षमा हामी वकालत गर्नु कुनै जरुरी छैन, हामी हाम्रो पक्षमा वकालत गर्नुपर्छ। र अब यो दुई तिहाई भएका सरकारका मान्छेहरू, यहीँका दीर्घ सवारजी यो प्रदेश सांसद हो, उहाँ खै उहाँले कतिपटक संसदमा बोल्नुभयो? लेखराज भट्ट यही प्रतिनिधि सभाको सदस्य हो, उहाँ अहिले क्याबिनेट मन्त्री हुनुहुन्छ, उहाँले कतिपटक संसदमा बोल्नुभयो? कमसेकम उहाँले अहिले एउटा संसदीय समितिसम्म बनाएर ल हामीले संसदीय समिति बनाएका छौँ, यो प्रहरीले राम्रो अनुसन्धान गरेन भने पनि यो संसदीय समिति मार्फत हामीले चाहिँ एउटा राम्रो अनुसन्धान गर्छौँ र यो के हो सत्य तथ्य बाहिर ल्याउँछौँ भन्ने आँट नगर्ने नेताहरूलाई के भन्ने? उहाँहरूले कहिलेकाहीँ भन्नुहुन्छ फेरि हामीलाई त चार्ज लाग्छ, आज सायद मैले बोलिसकेपछि चार्ज लगाउन सुरु गर्छन्। यो भविष्य भन्ने मान्छेले जहिले पनि भड्काउँछ, भड्काउने कुरा केही पनि छैन। हामीले यति कुरा गर्छौँ, मैले यति कुरा गर्छु, जे कुरा फ्याक्ट हो त्यो कुरा डराइँदैन भन्न, लुकाइँदैन भन्न, डराएर भागिँदैन भन्न, भाषण गर्न भागिँदैन। किन भागिँदैन भने जब जनता रहन्छ, जब जनता हुन्छ तब नेता बन्ने हो, जब जनताले भोट हाल्छ तब जनप्रतिनिधि बन्ने हो। जनतै रहेन, जनतै सुरक्षा भएन भने तपाईँ हामी जनप्रतिनिधि नेता ठुलो पार्टी बनाएको कुनै अर्थ रहँदैन। त्यसका लागि अब हामीले यो सबै जुन घटना घटेको छ, यहाँ सुन्नमा आएको छ, यहाँ हामीले आन्दोलन समिति पनि बनाएका छौँ, यहाँ समन्वय समिति बनाएका छौँ। यहाँ कसैले केही नगरे हुन्छ। समन्वय समिति भनेको भीम देवाजीको नेतृत्वमा समन्वय समिति बनेको छ। उहाँ चाहिँ यहाँको मेयर हो, उहाँलाई चाहिँ हामी सबैले अभिभावक बनाएर चाहिँ मेयरमा जिताएका हौँ। उहाँको पनि योमा सहभागी हुनुपर्छ। त्यसपछि देवीदत्त कणेलजी हुनुहुन्छ, नेकपा पार्टी दुईटै सरकार भएको पार्टीको एउटा नेता हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले सङ्घर्ष समिति बनाएका छौँ। उहाँले पनि जिम्मा लिनुपर्छ। यदि उहाँहरूले भीम देवाजीले, देवी कणेलजीले जिम्मा नलिएर जनतालाई अल्पत्र छाड्नुहुन्छ भने हामी जिम्मा लिन्छौँ, भविष्यले जिम्मा लिन्छ। जबसम्म हामी कसैसँग लड्न जाने छैनौँ, हामी कसैलाई ढुङ्गा हान्ने छैनौँ, हामी कसैलाई गाली गलौज गर्ने छैनौँ, तर हामी शान्तिपूर्ण हिसाबले कृष्ण भूषाल सरले न्याय पाउनुपर्छ भन्ने कुरामा हामी कसैले धेरै ठुलो चार्ज लगाए पनि, बन्दुक ल्याएर चाहिँ हामीलाई छातीमा हाने पनि हामी यो अन्यायका विरुद्ध बोल्नेछौँ, न्यायका पक्षमा बोल्नेछौँ र हामी सबै संयमित भएर यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउनेछौँ। र अब जुन सीआईबीको कुरा आएको छ, यहाँ झुक्क्याउने काम भएको छ। यदि सीआईबी पठाउने काम भएको हो भने, सीआईबीले जिरोदेखि यो अनुसन्धान गर्ने हो भने यहाँको कैलाली जिल्लाको सिडिओ, यहाँको जनप्रतिनिधि को हो? सायद हाम्रो प्रदेश सांसद, पूर्व मन्त्री, सामाजिक विकास मन्त्री, पूर्व सामाजिक विकास मन्त्री दीर्घ सोनारीजीले आएर हामीलाई भन्नु पर्यो, यहाँको जनतालाई भन्नु पर्यो, त्यो जिम्मा हाम्रो हुन्छ, सीआईबी हामी ल्याउँछौँ भनेर भन्नु पर्यो। यदि त्यो उहाँले भन्न सक्नुभयो भने यहाँ आन्दोलन गर्ने कि नगर्ने भन्ने डिभाइड छ। हामी आन्दोलन रोक्छौँ, आन्दोलन रोक्नुपर्छ, हाम्रो पनि रहर होइन, किनभने हाम्रो सबैको यति इच्छा हो कृष्ण भूषाल सरको परिवारले कृष्ण भूषाल सरले न्याय पाउनुपर्छ भन्ने हो। यो कुरामा कमसेकम यहाँका नेता र जनप्रतिनिधिहरू अस्ति आउने खुरुर आउनुभयो, उहाँहरू छलफल गर्नुभयो, खै निकास? उहाँले एउटा न एउटा चाहिँ निकास दिनुपर्छ। यहाँ कोही आउनुहुन्छ भाग्नुहुन्छ, साथीहरू भाग्नु भएको छ अहिले पनि, त्यो नभाग्नुहोस्, तपाईँ भागेर कहीँ पुग्नुहुन्न, कहीँ न कहीँ तपाईँ र हाम्रो सम्बन्ध जोडिराख्छ। त्यसका लागि अब चाहिँ सीआईबी ल्याउने कुरा हो र भने यहाँको पीडित पक्षलाई र हामीलाई सन्तुष्ट गर्छ भने हामी आन्दोलन गर्ने रहरमा हामी छैनौँ, हामी आन्दोलन स्थगित गर्छौँ। तर भर पर्दो कुरा आउनु पर्यो, चिठी मात्रै लेख्ने कुरा ठुलो कुरा होइन, चिठी लेखेर मात्रै चाहिँ सीआईबी आउँदैन। त्यसका लागि कमसेकम गृहमन्त्रीसम्मले त्यो थाहा पाउनुपर्छ, जानकारी प्राप्त गर्नुपर्छ। यो कुरा कसरी चाहिँ हल्का भएको छ भने यहाँको प्रदेश सभाको सदस्य बोल्दैन, यहाँको चाहिँ सङ्घीय सांसद बोल्दैन, यहाँको नेता के अरे क्याबिनेट मन्त्री बोल्दैन। त्यस कारणले हाम्रो वेट कहाँ रहन्छ? जनताको सुनवाई कहाँ हुन्छ? हामीले पठाएका प्रतिनिधिलाई के लागिरहेको छ भने यो चाहिँ जहाँ हो कि पुलिसले भनेछ र प्रहरीले भनेछ र उहाँले चाहिँ अत्याधिक अल्कोहल खानुभयो, त्यो अल्कोहलले कारण मृत्यु भयो भन्ने कुरामा कन्भिन्स हुनुहुन्छ भने पनि भनिदिनुहोस् न त, हामीलाई पनि कन्भिन्स गर्नुहोस् न त। तर उहाँले त्यो कुरा पनि गर्न नसक्ने र यहाँ आएर चाहिँ कहिलेकाहीँ यसो सुटुक्क आउने फोन गर्ने होइन, कसै कुनै मन्त्रीको श्रीमतीले कृष्ण सरको श्रीमतीलाई फोन गर्दाखेरि अनि उहाँ चाहिँ चुप लगाएर बसिदिनु पर्ने होइन, कुनै डिएसपीले यहाँ कसै मान्छेलाई बोले मार्फत उहाँबाट आएर के खोजेको छस् भन्दा हामी चुप लागेर बस्नुपर्ने। मसुरिया त्यसरी बस्ने ठाउँ होइन, मसुरियाले त्यो जानेको छैन, मसुरियाले यो जानेको छ जहाँ अन्याय हुन्छ त्यसका विरुद्ध लड्ने हो र त्यो न्याय प्राप्त गरिछाड्ने हो। त्यसका लागि तपाईँ हामी सबै संयमित भन्नु जरुरी छ। अब हामी फेरि यो लामो सङ्घर्ष हुनेवाला छ। हेर्नुहोस्, किनभने यहाँ पत्याउने भए हामीलाई पत्याइसक्थे, कृष्ण सरले न्याय प्राप्त गरिसक्नुहुन्थ्यो। यहाँ हामीले त ठुला ठुला लेखराज भट्ट भनेपछि यहाँको ठुलो मान्छे हो, क्याबिनेट मन्त्री हुनुहुन्छ, उहाँलाई हामीले प्रदेश सभाको सांसद बनाएर पठाएका हौँ। खै उहाँबाट त के आएको मैले देखेँ सुनेको छैन। म पनि सामाजिक सञ्जालमा एक्टिभ हुन्छु, मिडियामा एक्टिभ हुन्छु। यहाँको चाहिँ प्रदेश सभाको चाहिँ दीर्घ सोनारीजीले पनि मैले बोलेको सुनेको छैन। उहाँले हिजो अस्ति एउटा कुरा बोल्नु भएको छ, दीर्घ सोनारीजीले लिपुलेख विवादित भनेर चाहिँ एउटा कुनै सांसदले भने चाहिँ नियम आपत्ति गर्नुभएको छ। खै कृष्ण भूषाल सरले न्याय पाउनुपर्छ, संसदीय समिति बनाऊ भनेर बोलेको दीर्घ सोनारीले खै? अब उहाँहरूलाई पनि च्यालेन्ज गर्नु जरुरी छ। यदि दीर्घ सोनारीले त्यही गर्ने हो भने हाम्रो परिणति हुने कि नहुने हो उहाँले सोच्नुपर्छ, जान्नुपर्छ। त्यस कारणले एकचोटि फेरि आग्रह गर्न चाहन्छु म दीर्घ सोनारी र लेखराज भट्टजीलाई, यो जुन नेपाली यहाँ हामी जुन मसुरियावासी हौँ, हामीले कृष्ण सरको न्यायका निमित्त यहाँ 32-33 दिनदेखि आन्दोलनमा छौँ। उहाँहरूले के गर्नुभयो, आजसम्म उहाँहरूले के गर्नुभयो, प्रगति के हो भन्ने कुरा जनतालाई भन्नुपर्छ। यदि उहाँले जनतालाई भन्नु सक्नु भएन भने पनि उहाँ पनि सुरक्षित हुनुहुन्न, उहाँका विरुद्ध पनि हामी जानेछौँ। त्यसका लागि तपाईँ हामी सबै संयमित हुनु जरुरी छ र हामीले अब उहाँहरूले जुन हामीलाई आश्वासन दिँदै हुनुहुन्छ, यहाँ आएर पीडित परिवारलाई आश्वासन दिनु पर्यो, यहाँको आन्दोलनरत पक्षलाई आश्वासन दिनु पर्यो भन्ने विषय राख्दै जबसम्म कृष्ण सरले न्याय प्राप्त गर्नुहुन्न, जबसम्म कृष्ण सरका परिवारले र कृष्ण सरका छोराछोरीले न्याय प्राप्त गर्दैनन्, तबसम्म म चाहिँ यो आन्दोलनको पक्षमा, तपाईँहरूको पक्षमा रहने कुरा जानकारी गराउँदै बिदा हुन्छु। हस्, नमस्ते।